सेवा र नमस्ते नमस्कार सबै साथीहरूलाई, हाम्रो जति पनि हाम्रो साथीहरू हुनुहुन्छ सबैजनालाई दसौँला जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र आज चाहिँ म फेरि पनि अर्को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र सम्पूर्ण मित्रहरूलाई फेरि पनि दसौँला जोडी नमस्कार एन्ड छर्के सलाम छ सबै साथीहरूलाई। र स्पेसली हाम्रो पुरानो तथा हाम्रो नयाँ सबै साथीहरूलाई धेरै धेरै धन्यवाद साथ सपोर्टका लागि। अनि मिठो अनि न्यानो मायाका साथ तपाईँहरूको माझमा म रिभ्यू भिडियो लिएर आउँदैछु। फेरि पनि तपाईँहरूले सुनेर इन्जोय गर्नुहोला है त। र आजको हाम्रो रिभ्यू भिडियो चाहिँ हाम्रो भुन्टी सिरियलको 287 भाग 287 को रिभ्यू भिडियो म उपस्थित भइसकेको छु। र तपाईँहरूलाई केही समय पछाडि म प्रस्तुत गर्नेछु। 2-4 लाइन 5-6 लाइनको हुन्छ, तपाईँहरूले सुनेर इन्जोय गर्नुहोला। र जति पनि हाम्रो पुरानो भ्युअर्सहरूले साथ सपोर्ट गरिदिइराख्नु भएको छ तपाईँहरूलाई मुरी मुरी धन्यवाद र धेरै धेरै धन्यवाद। Once again thank you so much. अनि जति पनि हाम्रो नयाँ भ्युअर्स हुनुहुन्छ तपाईँहरूले चाहिँ लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकन पनि क्लिक गरेर जोडिनु होला, ताकि हामीले अपलोड गरिएको जति पनि हाम्रो न्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नोटिफिकेसन आउनेछ। अब यसरी नै हामी रिभ्यू भिडियो चाहिँ लिएर आउँदैछौँ तपाईँहरू सबैजनालाई। अनि यस हाम्रो भिडियोलाई हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला। र सबै साथीहरूलाई धेरै धेरै सम्झना छ अनि मिठो माया अनि न्यानो मिठो सम्झनाका साथ म तपाईँहरूको माझमा अब प्रस्तुत गर्नेछु, सुनेर साथ दिनु होला है त। र यस हाम्रो भुन्टी सिरियलको भाग 287 को रिभ्यू भिडियो म प्रस्तुत गर्न गइरहेको छु र तपाईँहरूले सुनेर साथ दिनुहोला है त। र अचानक भुन्टी आफ्नो पोइबुढाको घरमा फर्केर आएकी थिइन् र पोइबुढा भूपेन्द्र घरमै बसिराखेको अवस्थामा भुन्टी टुप्लुक्क आइपुगेपछि पोइबुढा भूपेन्द्र, भुन्टीको पोइबुढा भूपेन्द्र चाहिँ छक्क परेका थिए। र त्यस पछाडि भुन्टीलाई देख्ने बित्तिकै भुन्टीको पोइबुढा भूपेन्द्रले आफ्नो भुन्टी श्रीमतीलाई किन आएको भनेर उहाँले भनिरहेका थिए। र यसरी नै हाम्रो जति पनि हाम्रो भुन्टीहरू हुनुहुन्छ सबैजनालाई। र अचानक हाम्रो भूपेन्द्र चाहिँ रिसाएर आफ्नो भुन्टी श्रीमतीलाई चाहिँ किन फर्केर फेरि आएको भन्दै आफ्नो श्रीमतीमाथि एकदम रिसाइराखेका थिइन्। र भुन्टीले भन्दै थियो आफ्नो पोइबुढालाई, म तपाईँलाई खुसिको कुरा सुनाउनु आएको भन्दै उहाँले भनिरहेका थिए। र यस हाम्रो भूपेन्द्र चाहिँ एकदम रिसाइराखेका थिए र हाम्रो भूपेन्द्रले चाहिँ हाम्रो आफ्नो श्रीमतीमाथि विश्वास नगरेको कारणले आफ्नो श्रीमती भुन्टीमाथि एकदमै नराम्रो सोचाइ गरिरहेका थिए। र भुन्टीले भने आफ्नो पोइबुढालाई एकदमै म खुसीको कुरा सुनाउनु आएको छु, सुनिदिनुहोस् न भन्दै रिक्वेस्ट गरिरहेका थिए। तर यस हाम्रो भूपेन्द्र चाहिँ एकदम रिसाएर आफ्नो श्रीमतीलाई कहाँबाट पन्छाउनेतिर लागिरहेका थिए। तर फाइनल्ली हाम्रो भुन्टीले आफ्नो पोइबुढा भूपेन्द्रलाई चाहिँ हामी दुईजना बुबा मम्मी बन्दैछौँ भनेर उहाँले भने। त्यसरी भन्ने बित्तिकै हाम्रो भूपेन्द्र छक्कै परिरहेका थिए। र यस हाम्रो भूपेन्द्रले पनि आफ्नै अर्कै सुरमा थिए, किनकि पहिले भुन्टीलाई आफ्नो दाजु टोकलेले आफ्नो माइत घरमा लगेको हुनाले एकदमै हाम्रो भूपेन्द्र चाहिँ रिसाइराखेका थिए। त्यतिकैमा यस हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्धमा खटपट परिरहेका थिए। तर यस हाम्रो भूपेन्द्रले पनि अर्कै सुर गरेर अर्कै गर्लफ्रेन्डसँग घुम्ने प्लानिङ घुमिरहेका थिए। त्यतिकै।
त्यही समयमा भुन्टीलाई पनि उता दुईजो भएको अवस्था भएपछि भुन्टी आफ्नो घर फर्केर आफ्नो पुइबुढालाई खुसीको कुरा छ भन्दै फर्केर आउँदाखेरि यस हाम्रो भूपेन्द्रले चाहिँ आफ्नो श्रीमतीलाई इग्नोर गरिरहेका थिए। र भुन्टी भन्थिन् आफ्नो श्रीमान पुइबुढालाई खुसीको कुरा हामी बुवा आमा बन्दैछौँ भन्ने कुरा गरे पनि हाम्रो भूपेन्द्र खुसी थिएनन्, किनकि भूपेन्द्रको अर्कै आफ्नै सुर थियो, अर्कै गर्लफ्रेन्डसँग घुम्ने इन्जोय गर्ने सुर थियो। तर अचानक आफ्नो पुरानै पूर्व श्रीमतीले नै दुईजो भएको कारणले भुन्टी फेरि वापस आएर आफ्नो पुइबुढामाथि खुसीको कुरा छ भन्दै भनिरहेका थिए। र जति पनि हाम्रो साथीहरू हुनुहुन्छ यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियो हेरेर साथ सपोर्ट दिनुभयो सबैजनालाई thank you so much भन्न चाहन्छु। र यस हाम्रो भूपेन्द्रका दाजु र हाम्रो भूपेन्द्रका भाइ दुईजनाले आफ्नो भूपेन्द्रलाई एकदमै केयर गरिरहेका थिए। र भूपेन्द्रको दाजु भन्थ्यो आफ्नो भुन्टी बुहारीलाई ल्याउनु पाए हुन्थ्यो र भूपेन्द्र र भुन्टी मिलेर बसेको हेर्न चाहन्थ्यो। आफ्नो दाजु भूपेन्द्रको दाइले यही कुरा गरिराख्नु भएको थियो। र यसरी नै हाम्रो भूपेन्द्रको बुवा पनि एकदमै चिन्ताजनकमा थिए, आफ्नो भुन्टी बुहारी र आफ्नो भूपेन्द्र छोराहरू मिलेर बसेको अवस्था हेर्न चाहन्थ्यो। र यसरी नै हाम्रो भुन्टी र भूपेन्द्र मिलेको हेर्न चाहनुका लागि हाम्रो भुन्टीको बुबा र हाम्रो भुन्टीका आमाहरूले पनि त्यही चाहन्थ्यो। र त्यस हाम्रो भुन्टीको आमा र बुवाले पनि हाम्रो ज्वाइँ साहबसँग मिलेर बसेको हेर्न चाहन्थ्यो। तर हाम्रो भूपेन्द्र चाहिँ एकदमै अर्कै गर्लफ्रेन्डसँग घुमिरहेका थिए र उहाँलाई एकदमै नरमाइलो फिल भइरहेको थियो। र अचानक हाम्रो भुन्टीले चाहिँ हाम्रो भूपेन्द्रको माझमा खुसीको खबर सुनाउँदा पनि ऊ एकदमै दुखी भइराखेको देखिन्थ्यो। र यसरी नै हाम्रो भुन्टी र भूपेन्द्र मिल्ने नै छन्, किनकि यस हाम्रो भुन्टी सिरियलको भागमा यस्तै छोटो छोटो हाम्रो रिभ्यू भिडियो लिएर आउनेछौँ। र जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई यस हाम्रो रिभ्यू भिडियो हेर्नु नभुल्नुहोला। र एक दिन अवश्य यो दुईजनाको जोडी मिल्ने नै छ भन्दै हाम्रो जति पनि हाम्रो भूपेन्द्रले गरेका दुःख र भूपेन्द्रले दिएका पीडा सबै भुन्टीले भुल्नेछ भन्दै भुन्टीले अब सरी मागिरहेका थिए। तर पनि हाम्रो भूपेन्द्रले मानिरहेका थिएन। र फाइनल्ली हाम्रो भूपेन्द्र र भुन्टी एक आपसमा माया साटासाट गर्दै बाउआमा बन्ने भएको हुनाले दुईजनालाई नै मिल्ने प्रक्रियामा लगेपछि भुन्टी र भूपेन्द्र मिलिसकेपछि हाम्रो छोराको बाउ या बुवा आमा बन्ने सपना देख्दै मिलेर घरमा फर्किरहेका छन्। र फर्केर सबै दाजुहरू पनि खुसी, दाजु आमा भाइहरू सबैजना बुवाहरू खुसी छन्। अनि यसरी नै हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियोलाई हेर्न चाहनुहुन्छ भने हाम्रो YouTube channel like share subscribe गरिदिनु होला भन्दै जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई thank you so much भन्दै आजको रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवा र नमस्ते, bye bye everyone, bye.